नमस्ते सम्पूर्णलाई। सहरिया बुहारीको नयाँ श्रृङ्खलामा चाहिँ बसन्तेले आफ्नो आमालाई घर लिएर जाँदैछ हैन। अब उसले चाहिँ अब बाउ सौतने बाउले आमालाई चाहिँ जहिले पनि कुट्ने हेला गर्ने भइसकेपछि उसले आफ्नो बाउ आमालाई चाहिँ अब घर लिएर जान्छु, अब म आफै पाल्छु, मेरी आमालाई म नै हेर्छु भनेर चाहिँ उसले घर लिएर जाँदैछ। हेरौँ भिडियोतिर।
हिँड्नुहोस् आमा, जाऊँ।
पछि मलाई अप्ठ्यारो पर्ने हो कि?
अप्ठ्यारो त आजसम्म परेको थियो, किनकि तपाईँलाई यी नरपिचासले यो घरमा एउटा बन्धक जस्तै बनाएर राखेका थिए।
अब पर्नेवाला छैन।
त्यसैले तपाईँले अब केही कुराको चिन्ता गर्न पर्दैन आमा, तपाईँ खुरुक्क हिँड्नुहोस्।
यदि मेरो अनुमति बिना तेरी आमालाई यहाँबाट लिएर गइस् भने नि भर्खरै पुलिस चौकीमा गएर फलानाले मेरो श्रीमतीलाई अपहरण गर्यो भनेर उजुरी हालिदिन्छु।
उजुरी त अब बरु तिमी विरुद्ध पर्नेछ, किनकि तिमीले आजसम्म एउटी महिलालाई घरभित्र घरेलु हिंसा गरेर दुनियाँ थरी गरेर राखेका रहेछौ नि त। त्यसैले अब चुपचाप बस, होइन भने भर्खरै एक कल फोनको भरमा तिम्रो घर वरपर सबै मान्छे जम्मा गरेर तिम्रो घर घेराउ गर्न सक्ने मेरो खुबी छ, बुझ्यौ? त्यसैले यति सोच, मेरो मात्रै छातीमा दम छ, मेरो मात्रै पाखुरीमा बल छ भन्ने कुरा सोच्ने होइन। जति तिम्रो छातीमा दम र पाखुरीमा बल छ नि, त्यतिको मेरो पनि हुन सक्छ। त्यसैले अब धेरै बोल्ने होइन, चुप लागेर बस। हिँड्नुहोस् आमा, जाऊ।
बाउलाई त कडै बनाउँथ्यो त।
रमा, यदि मेरो अनुमति बिना त यो घरबाट निस्केर जाने हो भने फेरि कहिले नआउने गरी जा। यदि यति भन्दा भन्दै जान्छस् भने त यो घरमा फर्केर आउने बाटो सदाको लागि बन्द हुनेछ।
बरु भिख मागेर भए पनि मेरी आमालाई एक छाक खुवाउने छु, तर तिमी जस्तो नरपिचासको साथमा मेरी आमालाई कहिल्यै पठाउने छैन। यति कुरा बुझ। हिँड्नुहोस् आमा, जाऊ। जाम भनेको हिँड्नुहोस्।
बुढो रिसले थाममा टाउको ठोक्काउन लाग्यो भनेदेखि बसन्तेले आमा त लिएर गयो। पछि गएर बसन्तेलाई चाहिँ अलिकति कस्तो हुन्छ भन्दा घाँडो हुन्छ क्या। कसरी घाँडो हुन्छ भन्दाखेरि बसन्तेको आफ्नो काम छैन, कमाइ धन्दा केही छैन, शिशिरको पनि त्यस्तै छ। कबेले अलिअलि यताउता दलाली गरेर पैसा त कमाउँछ हल्का फुल्का, आफ्नो परिवार हेर्नु कि बसन्तेलाई हेर्नु कि शिशिरलाई हेर्नु कि आमालाई हेर्नु कि कबेलाई समस्या पर्छ। त्यसपछि आमाकै कारणले चाहिँ यिनीहरूको तीन दाजुभाइको फुटाफुट हुन्छ, झगडा हुन्छ है त। बुढोले के चाल चल्छ,
दाइ, ओ दाइ, ओ कविराज दाइ।
बुढोले खतरा भिलेनको रोल खेल्नुपर्छ है।
के भयो शिशिर, तँ यसरी किन आत्तिएको?
बसन्त दाइ त आमालाई लिन गएछन् नि।
साँच्चै हो र?
साँच्चै हो के?
लिन गएछन् होइन, लिएरै आइसक्यो,
अघि नै मैले इन्द्रलाई भेटेको थिएँ। उसले धेरै बेर पहिला बसन्त दाइलाई बाटोमा भेटेको थियो अरे। अनि दाइले इन्द्रसँग म काउले हिँडेको भन्दै थिए अरे।
अब त्यो काउले जाने बित्तिकै आमा यता आउने होइन क्यारे? यसो उसो मेसो मिलाउँदा एक दुई दिन त लागिहाल्छ नि। त्यही माथि बासँग सल्लाह गर्नुपर्ने होला।
लिएर आइसक्यो। यसै कुरो गरिबस्छ फेरि।
त्यसै पनि उतापट्टिका बा अलिक कडा छन्।
उतापट्टि हाम्रो बाको भन्दा हाम्रो बसन्त दाइको रिस झन् कडा छ। हाम्रो बसन्त दाइलाई रिस उठ्यो भने बासा नबनेर आमाको हात समातेर भए पनि ल्याउन सक्छन् नि। अनि भाउजू खोइ त?
भाउजू त खै उता बारतिर हुनुहुन्छ होला।
ल ल, म त्यतै गएँ है।
शिशिर, ए शिशिर, छ्या, यो केटो भाउजूलाई यस्तो कुरा सुनाउन फेरि किन गएको होला?
किन दाइ, बसन्ती दाइ आमालाई लिन जानुभएको छ भन्ने कुरा भाउजूलाई सुनाउनु हुँदैन र?
अहिले तुरुन्तै किन सुनाउनु पर्यो त? त्यसैमाथि यो कुरालाई राधाले पटक पटक विरोध गर्दै आएकी छ।
भनेपछि आमा यो घरमा आउनुभयो भने राधा भाउजूले लास्टै रिस गर्नुहुन्छ होला है।
त्यसले रिस गरेर त केही हुँदैन थियो क्यारे, तर आमा नआउँदै शिशिरलाई यसरी किन फुर्किनु परेको होला त?
धेरै समयसम्म आफ्नो आमालाई नभेट्दा एउटा कुखुराको चल्लालाई जति पीडा हुन्छ नि त्यस्तै पीडा मान्छेलाई पनि हुन्छ नि दाइ।
हो, त्यही कारणले।
अनि लामो समयपछि त्यो चल्लालाई आफ्नो आमाको छेउमा राख्दा जति खुसी हुन्छ नि त्यत्तिकै खुसी अहिले हाम्रो शिशिर दाइलाई लागेको छ।
आहा आहा,
त्यही भएर खुसीको कुरा सबैलाई सुनाउँदै हिँड्न खोज्नु भएको हो के?
बहिनीले कस्तो राम्रो कुरा गर्यो।
के गर्नु, शिशिर दाई खुसी भएर राधा भाउजूलाई यो कुरा सुनाउन त जानुभयो, तर राधा भाउजूले एक्कासी शिशिर दाईको खुसीलाई मारिदिनु पो हुन्छ कि?
सबै कुरा बुझ्ने हिसाबले होइन, एकदमै के
तिम्रो राधा भाउजूको कामै के छ र? सधैँभरि आफ्नो परिवार मिलेर बस्नुपर्छ भनेर कहिले भन्न जानिन क्यारे?
पछि भन्नुहुन्छ उहाँले बुझ्ने मान्छे भाउजू जस्तो बुझ्ने मान्छे कहिले हुन्छ
मलाई त सबै कुरा सम्झिँदा पनि लास्टै रिस उठेर आउँछ।
भयो दाई, अब यस्ता कुरामा रिसाउनु हुँदैन। राधा भाउजूको बानी नै यस्तै हो भने हामी यो कुरामा चुप्प लागेर बसेको नै राम्रो हुन्छ।
हुन त हो क्यारे, तर बसन्ते एक्कासी हाम फाल्दै काउले पो गएको रहेछ त।
अनि यो बारेमा तपाईँसित बसन्ती दाईले सल्लाह गर्नुभएको थियो भनेको होइन र?
सल्लाह त गरेको थियो क्यारे, तर एक दुई दिनपछि जान्छु भनेको मान्छे आजै पो गएछ। अनि तिमीलाई के लाग्छ रिमा, बसन्तेले बालाई पनि सँगै ल्याउँछ होला त?
गयो।
बा माने पो ल्याउने त।
अनि आमा यता आएपछि उता बा एक्लै भएर हरिबिजोक हुने होला नि त बाको।
मेरा बा धेरै हरामी छन् दाई। आमा यता आएपछि घरको सिरी सम्पत्ति सबै बेचेर सहरतिर गएर बस्न पनि बेर लाउँदैनन्।
त्यो चाहिँ हो है,
उति बेला म 1 वर्षकी हुँदा 5 वर्षसम्म घर छोडेर सहर बसेका थिए रे।
भनेपछि हाम्री आमाले त उति बेलादेखि नै साह्रै दुःख पाकिरहेछिन् नि।
हो त, अझै सबै कुरा बुझ्नुभयो भने त तपाईँको आँखाबाट आँसु नै आउँछ दाई। हाम्री आमाले त्यतिसम्म दुःख पाएकी छिन्।
ठिक छ नि त, यता आउनुभयो भने हामी सबैजना मिलेर खुसी दिनु पर्ला नि त। बरु जाऊ न, भित्र गएर एक अम्खरा पानी लिएर आऊ।
हस् दाई।
भाउजू, तपाईँले एउटा कुरा थाहा पाउनुभयो?
कस्तो कुरा हो र बाबु, छिटो भन्नुहोस् न।
बसन्ते दाई त आमालाई लिन काउले गएका रहेछन् नि।
यो कुरा मैले पहिले नै थाहा पाएकी थिएँ। यस्तो जाबो कुरामा खुसी हुनुपर्ने कारण के छ र बाबु? आमा आउनुभयो भने बास बस्नलाई घर छँदैछ, अनि खानालाई घरभरि अन्न छँदैछ। त्यसैले यो कुरामा यति धेरै खुसी हुनु पर्दैन। यो कुरा त सामान्य हो।
भाउजू, तपाईँलाई यो कुरा सामान्य लागे पनि हामी तीन दाजुभाइको लागि यो कुरा ठुलो हो। आजसम्म हामीहरू आफ्नै जन्म दिने आमाको काख विहीन भएर बसेका थियौँ। अब हामी सबै छोराहरू आमाको काखमा र आमा हाम्रो साथमा हुँदा हामी सबै भाग्यमानी हुनेछौँ। त्यसैले बिन्ती छ भाउजू, यो कुरामा तपाईँ खुसी हुने कोसिस गर्नुहोस्।
म खुसी नै छु। अब खुसी छैन भनेर रुँदै बसौँ भने सबैजनाले हेप्न थाल्छन्।
भयो भाउजू, अब यस्ता कुरा गरेर हुँदैन। हेर्नुहोस् त, आजसम्म मलाई आफ्नै सन्तान मानेर तपाईँले यहाँसम्म ल्याउनु भयो। अब मेरो खुसीको लागि भए पनि आमा यता आएर बस्नुभयो भने तपाईँ मनबाटै खुसी हुनुपर्छ।
अनि बसन्ते गएर आमालाई पक्कै पनि लिएर आउँछन् भन्ने चाहिँ के ग्यारेन्टी छ र?
ल्याइ नै सक्नु,
अहिलेदेखि नै तपाईँलाई यसरी फुरुङ्ग हुनुपर्ने।
ल्याइसक्नु
इन्द्रेको भनाइ अनुसार त आमालाई बसन्त दाइले पक्कै ल्याउँछन् भाउजू।
ल ल, ल्याए भने मैले के के गर्नुपर्ने हो सबै गरौँला। भयो अब त। तर आमालाई यता ल्याएपछि बसन्ते काममा पनि नजाने होला क्यारे?
किन नजाने नि, बसन्त दाइले मलाई त पहिल्यै भन्नुभएको थियो, अब 2-4 दिनमा गएर आमालाई ल्याउँछु अनि काममा जान्छु भनेर। त्यसैले दाइ हतार हतार गर्दै गएका हुन् के काउले।
ल ल, मैले के भनौँ र, तर यति कुरा चाहिँ सबैजनाले ख्याल राख्नुपर्छ नि। काम नगरी यत्तिकै खान चाहिँ पाइँदैन नि फेरि।
छ्या, तपाईँले कस्तो कुरा गरेको के भाउजू?
पाइँदैन।
कसले काम नगरेको देख्नुभयो र तपाईँले?
तपाईँको बहिनी त भोलिबाट कलेज जाने रे नि त। अनि हामी चाहिँ मरिमरि काम गर्ने, उनी चाहिँ सधैँभरि कलेज जाने आउने गरेर हुन्छ त?
भयो भाउजू, अब यस्तो कुरा नगर्नुहोस्। बरु बहिनीले घरमा गर्ने काम म आफैले गरिदिन्छु। त्यसैले तपाईँ यो कुरामा जसरी पनि खुसी हुनुपर्छ।
ल ल, के के गर्नुपर्ने हो सबै गरौँला। अनि दाइले र बहिनीले चाहिँ के गरेका छन् नि घरमा?
काम गरेर बसेका छन् नि, खालि तपाईँले यस्तै कुरा गर्नुहुन्छ र मलाई रिस उठ्छ क्या फेरि।
भयो, अब धेरै रिसाउनु पर्दैन, जानुहोस् तपाईँ घरमा, म एकछिनमा आउँछु।
ल ल, चाँडै आउनु है।
उसलाई त रिस छ, घरमा सबैजना थुप्रेका छन् होइन।
भनेपछि यिनीहरूले त आमालाई यतै ल्याएरै छोड्ने भए। के गर्ने, उति बेला दुनियाँ कचकच सहन नसकेर छुट्टिएर बसियो। फेरि उस्तै पुरानो घाँडो आइलाग्न थाल्यो।
अहिले काकीलाई एकदमै टेन्सन भएको छ होइन, सासूको किचकिच सहनु पर्ने हो, फेरि क्या हुने हो भनेर चाहिँ बसन्तले चाहिँ अब आफ्नो आमा ल्याउने भनेर ल्याइ नै सक्यो होइन। अब बिचरा बहिनी पनि अब क्याम्पस पढ्ने भनेको छ, क्याम्पस पढ्नको लागि बसन्तले पैसाको बन्दोबस्त पनि गरिसकेको छ। त्यसको लागि पनि अब यिनले फेरि अब काम चाहिँ म एक्लैले गर्नुपर्ने हो, खाने मान्छे चाहिँ घरभरि हुने भयो भने उसको चिन्ता आफ्नो ठाउँमा छ होइन। सबै मिलेर काम गर्ने, मिलेर खाने, परिवार एक ठाउँमा रमाउने गऱ्यो भने त त्यो धेरै नै राम्रो कुरा हो। अब कथाले कस्तो भन्छ,
अब केही न केही सोच्नै पर्छ।
सोच्नै पर्छ भनेपछि काकीले पनि कतै घर छोडेर हिँड्ने प्लान त गरेको छैन।
बसन्ते, अब त हामी मैले पहिला पहिला दाउरा घाँस बोकेर हिँड्ने बाटोसम्म आइपुग्यौँ। हेर त, ऊ त्यो पारी जङ्गलबाट दाउरा घाँस बोकेर यही बाटो हिँडेकै हुन्थे।
सम्झना त खुब आउँछ है आमा।
आउँछ नि सम्झना त, किन नआउनु? यही ठाउँमा मैले तिम्रो तीन तीनवटा छोराहरूलाई दुःख गरेर हुर्काएकी थिएँ, तर भाग्यले ठगेर आजसम्म हामीलाई अलग अलग गरेर राख्यो।
भयो आमा, अब पुराना कुराहरू सबै बिर्सिनुहोस्।
तिन तिनवटा चाहिँ होइन होला हौ, एउटा त काखेको छोडेर गयो भने।
अब हामीहरूले नयाँ जिन्दगीको सुरुवात गरे जस्तै गर्नुपर्छ। अनि हेर्नुहोस् त, भगवानको कृपाले गर्दाखेरि फेरि हामीहरूलाई सँगै गराएको छ अनि सँगै भएका छौँ हामीहरू।
तेरी राधा भाउजू अलि रिस गर्ने खालके थिए, त्यही भएर उनीहरू त्यति बेलै छुट्टिएर बसेका थिए। अनि अहिले कस्तो छ त राधाको बानी?
उस्तै छिन् आमा हाम्री राधा भाउजू त। तर चिन्ता नगर्नुहोस्, तपाईँलाई माया गर्ने दया गर्ने हामी तीन तीन भाइ छोराहरू छौँ अनि हाम्री बहिनी पनि छिन्। तर एउटा कुरा मैले अझैसम्म तपाईँलाई भनेको छैन।
कस्तो कुरा, छिटो भन्न।
खासमा हाम्रो पुरानो घर ऋणले खाइदियो नि आमा, त्यही भएर अहिले त हामी सबैजना ठुल्दाईको घरमा बस्दै आएका छौँ।
होइन, के भन्छ यसले?
हो आमा, हाम्री सौतेनी आमाले 7 वर्ष अगाडि 5 लाख रुपियाँ ऋण ल्याएकी रहेछिन्। त्यसपछि सहकारीले पटक पटक चिठी पठाउँदाखेरि पनि केही वास्ता गरिनछन्। अहिले त ती सौतेनी आमा माइत जान्छु भनेर यत्तिकै बेपत्ता भएर बसेकी छिन्। त्यत्तिकैमा केही दिन अगाडि सहकारीका मान्छेहरू आएर चिठी दिएका थिए। त्यो चिठी पढ्दाखेरि त हाम्रो घरबारी सबै लिलामी भइसकेको रहेछ। त्यो दिनबाट हामीहरू सबैजना त्यो घर छोडेर ठुल्दाइसितै बस्दै आएका छौँ।
अनि ती पापिनीले त्यत्रो ऋण लिएको कुरा तिमीहरूलाई अहिलेसम्म थाहा थिएन र?
पहिला नै थाहा पाएको भए त हामीले केही न केही सोच बनाउँथ्यौँ होला नि। तर एक्कासी सहकारीले चिठी ल्याएर हातमा थमाइदिँदा पो बल्ल थाहा भयो त हाम्रो घर त लिलामी भइसकेको रहेछ भनेर।
ओहो, भनेपछि अहिले तिमीहरू सबैजना कविराज दाईसँग बस्दै आएको छौ होइन त?
अँ हो नि आमा।
अनि उतापट्टि सहकारीले खाएको घर नि?
त्यो घर त अहिले भत्काइसके। सहकारीको मान्छेले खै कसलाई बेचेको रहेछ। अहिले त्यो पुरानो घर भत्काएर फेरि त्यही ठाउँमा एउटा नयाँ अनि पक्की घर बनाउने भन्ने सुनेको थिएँ के अरे। मलाई त त्यो घरमा ताला लगाएदेखि फिटिक्कै जान मन लाग्दैन। त्यो ठाउँ वरपर पनि गएको छैन म त्यो घरमा ताला लगाएदेखि त।
छ्या, तिमीहरूको त्यो पापिनी सौतिनी आमा कतिसम्म किरेछ त?
अपराधी नै हो नि,
त्यस्तालाई त मरेपछि पनि स्वर्गको ढोका खुल्दैन होला।
सौता बनेर आयो सम्पत्ति कामला कुमला बनाएर
के गर्ने त आमा, यो कुरा पहिला नै थाहा पाएको भए हामीहरूले पनि केही न केही सोच्न सक्थ्यौँ।
फरार भयो।
अब एक्कासी घर लिलाम भएपछि मात्रै थाहा पायौँ सबै कुरा। तर पनि ठिकै छ, चिन्ता नगर्नुहोस्। अहिले तत्कालको लागि हामी सबैजना ठुल्दाइसितै बस्दै आएका छौँ के अरे। पछि भगवान्ले साथ दिए भने अरे राम्रोसँग यताउता गरेर पैसा कमाउन सकिएछ भने केही न केही सोचौँला नि त।
अनि बुहारी त घरमै छिन् नि?
बुहारी भन्नाले?
तैँले बिहे गरेको थिइस् रे त।
लागिसक्नु भएको कहाँ घर
तपाईँको बुहारी मसित जबरजस्ती डिभोर्स गरेर गई भनेर तपाईँलाई कसरी सुनाम आमा यस्तो कुरा? तपाईँ त साँच्चै धेरै अभागी हुनुहुँदो रहेछ, जसले बुहारीको एकपटक पनि अनुहार देख्न नपाउँदै तपाईँको छोरालाई छोडेर गई।
बाटो लगाइसके, सबै बाटो लगाइसके,
के भयो बसन्ते, मैले बुहारी घरमा छिन् कि कता छिन् भनेर सोधेको के?
तपाईँकी बुहारी माइत गएकी छ आमा। माइततिर खै को आफन्त बेसरी बिरामी भएको भएर अनि एक्कासी फोन आएर गएकी हो त्यो। सायद अब धेरै समयसम्म आउँदिन होला।
यसरी लामो समयसम्म श्रीमतीलाई माइतमा राख्दा मन बिग्रेला नि फेरि, त्यसपछि तिमीहरूको घरबार पनि बिग्रिन सक्छ। यो कुरालाई ख्याल राख्नुपर्छ है तैँले।
बिग्रिने सबै के के बिग्रिन सक्छ नि।
हस् आमा, मैले सबै कुरा ख्याल गरेको छु।
बसन्तेले एउटी ल्याउँछ अर्को लखार्छ, अर्की ल्याउँछ अर्को लखार्छ, त्यस्तो खालको मान्छे
सायद म भोलिबाट काममा पनि जान्छु होला।
काममा भन्नाले?
मैले पल्लो गाउँमा एउटा काम पाएको छु आमा। अझै महिनाको 18,000 दिने भनेको छ। आफ्नै गाउँठाउँ वरपर यसरी काम पाएको बेलामा त्यत्तिकै छोड्न त भएन नि।
ल ल, राम्रो भयो त्यसो भए। अनि बहिनीले के भनेकी छे त? पढ्न छोडी होली क्यारे?
बहिनी पनि भोलिबाट कलेज जान्छिन् होला।
लौ, कसरी पढ्ने रहेछ र त्यसले?
मैले सबै कुरा बुझिसकेँ आमा। सायद पैसा छैन भनेर तपाईँले यस्तो भन्न खोज्नु भएको होला, तर मैले बहिनीलाई जसरी भए पनि पढाउँछु।
ल ल, राम्रो भयो त्यसो भए। बिचरी 10 कक्षा पास गर्ने बित्तिकै त्यसका बाले बिहे गरिदिन्छु, पढाउन सक्दिनँ भनेका थिए।
भनेका के
मैले आफ्नो पेवाको कुखुरा बाख्रा बेचेर जनतन अहिलेसम्म पढाएँ, तर यो सालबाट त मेरो पनि उपाय सबै हराएको थियो। धन्न भगवानको कृपाले उसको तिमीहरूसँग भेट भएर उसको पनि भविष्य बन्ने भयो।
अब तपाईँले केही चिन्ता नगर्नुहोस्। तपाईँले बरु अब यति कुरा बुझ्नुहोस्, आजसम्म तपाईँको शरीरमा एउटा विषालु खिल गढेको थियो, अहिले तपाईँले त्यो खिल पनि निकालिसक्नु भएको छ। अब त्यो विषालु खिल आफ्नो शरीरबाट निस्किसकेपछि तपाईँले आनन्दको महसुस गर्नुपर्छ के, यसरी चिन्ता गर्ने होइन अब।
हुन्छ, मलाई विश्वास छ मेरा छोराहरूले कहिल्यै विश्वासघात गर्ने छैनन्। के गर्नु, दोस्रो घरबार भएपछि अहिलेसम्म यो बाहिरी संसार केही बुझ्न पाएकी थिइनँ,
बाटा गफ मात्र गरेर बस्ने कि बाटो लाग्ने हो?
तर आज यसरी खुल्ला भएर हिँड्न पाउँदाखेरि साँच्चीकै स्वर्गै पुगेको जस्तो महसुस भएको छ मलाई।
ल ल, चिन्ता नगर्नुहोस्, बरु हिँड्नुहोस्, बिस्तारै जाम।
ल ल हिँड्न त।
रिमा, खै त दाइ?
खै कता जानुभयो? बस्दै गर है, म उत्तिखेर आउँछु भनेर जानुभएको के रे? अनि राधा भाउजूले के भन्नुभयो त?
भाउजूले जे भने पनि भाउजू कुरा छोड के, अब यति कुरामा हामी खुसी हुनुपर्छ। छिट्टै हामी आमाको काखमा लुटुपुटु गर्न पाउनेछौँ।
ह्या दाइ पनि छोरो पाउनु कहिले कहिले भोटो सिउनु अहिले भन्ने जस्तो कुरा नगर्नुहोस् न।
त्यही त भने
बसन्ती दाइले आमालाई ल्याउनु हुने हो कि नहुने हो यत्तिकै कल्पनामा डुबेर फुरुङ्ग हुनुहुन्न के?
यदि आज बसन्त दाइले आमालाई ल्याएनन् भने पनि हामी तीन भाइ भएर आमालाई जसरी पनि 2-3 दिनमा ल्याउने कुरो भएको छ। त्यही पनि इन्द्रेको भनाइ अनुसार त बसन्त दाइले आज आमालाई 100% ल्याउँछन्, ढुक्क छु म त।
ल ल, ल्याउनु भयो भने त झनै राम्रो भयो नि। तर आमा आउनु भयो भने मलाई चाहिँ एउटा कुराको टेन्सन भएको छ।
कस्तो कुरामा बहिनी?
के को टेन्सन?
राधा भाउजूले आमाको रिस गर्नुहुन्छ होला।
ए भाउजूले रिस गर्दैमा केही नापिन्न, हामी तीन भाइ मिलेपछि कसैको केही लाग्दैन, तिमी ढुक्क हौ।
हुन त हो के रे, आमा यता आउनुभयो भने उता बा फेरि एक्लै हुनुहुन्छ। के गर्ने के, बा जस्तो सुकै भए पनि अलिअलि दया माया त लाग्दो रहेछ। किनकि जे जस्तो भए पनि उहाँ त मेरो जन्म दिने बाउ हो नि दाइ।
बा त के भन्ने, यो केटीको त बा हो नि, आफ्नै बाउ हो नि, कहाँ यता आएर बस्छ?
ए बहिनी पनि सधैँ चिची पनि पापा पनि खोजेर हुँदैन के।
आफ्नै बाउ भने आफ्नै बाउ हो नि, केटीले त फेरि
अब आमालाई यता नल्याएर सधैँभरि उता बाको टर्चरले आमालाई जिउँदै मार्नु पनि त भएन नि।
हो नि हुन त, तर मैले बाको बेहोरालाई माया गरेर यस्तो भनेकी होइन, मान्छेको दया लागेर यस्तो भनेकी हुँ।
ठिक छ, चिन्ता नगर। यदि पछि बालाई पछुतो लागेर मन फर्केछ भने यतै आउँछन्, अनि सबैजना मिलेर बसौँला। ए साँच्चै भोलिबाट तिमी कलेज जाने हौली होइन?
बसन्ती दाइले जसरी पनि भोलि भर्ना भएर आऊ भन्नुभएको थियो, जानु पर्ला नि।
कलेज जान पाउने भएपछि तिमी खुसी त छौ नि?
म त साह्रै खुसी छु दाइ, किनकि मेरो सानै उमेरदेखि धेरै पढ्ने इच्छा थियो।
एकदमै खुसी नि, खुसी नहुनु पऱ्यो भने त मेरो हर्षले
तर मैले 10 कक्षा पास गर्न बित्तिकै छोरीको जातलाई पढाएर काम छैन भनेर बाले बिहे गरिदिन खोज्नु भएको थियो। तर आमाले जनतन आजसम्म पढाउनु भयो। तर अब आमाले पढाउन नसक्ने स्थिति भएपछि मेरो पढ्ने दिन गए, मेरो पढाइ यत्तिकै भयो भनेर कति पिर लागेको थियो। तर नभन्दै अहिले म फेरि पढ्न पाउने भएँ। म साह्रै खुसी छु दाइ।
ल ल, तिमी दाईहरूको साथमा हुँदाखेरि यस्तै खुसी हुनुपर्छ। जाऊ न बरु यही खुसियालीमा चिया पकाऊ।
हस् दाइ, बस्दै गर्नुहोस् है।